कात्तिक नाच कार्तिक महिनाभरि सञ्चालन गरिने पाटन ललितपुरको प्रसिद्ध नाच हो। नाचका लागि कलाकारहरू देगु तलेजु मन्दिरबाट सिंगार पटार गरी डबलीमा प्रवेश गरेका थिए। नाचको पहिलो दिन बाणासुर राक्षसले महादेवको तपस्या गरी हजार हात सहस्र भुज वरदान पाउने, देवराज इन्द्रसँग युद्ध गरी आफ्नो अधिपत्य जमाउने दृश्य देखाइने गरिन्छ। 376 वर्षअघि राजा सिद्धि नरसिंह मल्लको पालादेखि देखाइँदै आएको सो नाच साँझ 7 बजे देखाइएको समितिले जनाएको छ। 12 दिनसम्म देखाइने नाचमा बाथ प्याख, उषाहरण लीला, माधवानल, नारायण जलशयन, नरसिंह अवतार, भैरव कुमारी, महालक्ष्मी नाच, वराह अवतार, मधुकैटभ वध, हिरण्यकश्यप वध, वस्त्रहरण लगायतका नृत्य देखाइने गरिन्छ। डबली नजिकैका चार नारायणको मन्दिर भत्किए पनि नाच देखाइने र 29 कार्तिक पूर्णिमाका दिनसम्म चल्ने गर्दछ। सो अवसरमा देखाइने महामूर्ख नाटकले समाजमा जनचेतना जगाउने काम समेत गर्छ। यस अवसरमा देखाइने देवीनाच, श्री नरसिंह तथा बराह खेलले छुट्टै धार्मिक आस्था राखेको छ। यसमा भगवानको स्तुतिसहित नाचगान पनि हुने गरेका कारण यसले धार्मिक महत्त्व दर्शाएको छ। बाथ नाचको कथामा तीनजना देवताहरू सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु तथा संहारकर्ता महादेव धरतीमा मनुष्यको भेषमा आउने कथा समेटिएको छ। यस नाचमध्ये कलाकारहरूले सबैभन्दा बढी सृजनशीलता देखाउन सक्ने यसै बाथ नाचमा हो। बाथ नाचमा प्रयोग हुने मकुण्डको खास महत्त्व रहेको छ। पाटन दरबार स्क्वायर स्थित चार नारायण मन्दिर परिसर कार्तिक डबलीमा देखाइने उक्त नाच 10 दिनको हुनेछ। राजा सिद्धि नरसिंह मल्लको पालादेखि चल्दै आएको उक्त नाच पहिले 27 दिनसम्म चले पनि पर्याप्त बजेट अभावका कारण अचेल 10 दिनसम्म मात्र चल्ने गरेको छ। एक महिना नाच देखाउनको लागि कात्तिक नाच सञ्चालन समितिलाई 60 लाखको बजेट विनियोजन गरिनुपर्नेमा सरकारको व्यवस्थाका कारण उचित रकम सहयोग नभएकाले नाच देखाउन समस्या भएको समितिको भनाइ छ। मौलिक संस्कृति, कला र साहित्य नै मुलुकको सबैभन्दा ठुलो गहना हो, तर सरकारको व्यवस्थाका कारण र उचित सहयोगको अभावका कारण यसको महत्त्व घट्दै गएको छ। तसर्थ सरकारले महत्त्वका साथ मनाइने पर्व र नाचलाई सहयोग गरेर यसको महत्त्वलाई जोगाइराख्न जरुरी छ। न्युज 24 का लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।